ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोमूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ॐ शुक्लां ब्रह्मविचारसारपरमां माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाढ्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवते मष्टादशाध्यायिनी मम त्वामनुसन्ददामि भगवद् गीते भवद्वेषिणीं। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। आज गीता सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा नमन गर्दै आजको गीता दोस्रा अध्यायको 31वां श्लोकदेखि हामी अगाडि बढ्नेछौँ। आजसम्म हामीले सांख्ययोगका अनुसार अनेक युक्तिद्वारा नित्य शुद्ध बुद्ध सम निर्विकार एवं अकर्ता आत्मालाई एकत्व, नित्यत्व, अविनाशित्व आदिका प्रतिपादन गर्दै एवं शरीरहरूलाई यो शरीर विनाशील छ भनेर भगवानले अर्जुनलाई सम्झाउँदै आउनुभयो। एवं आत्मा वियोगका लागि शोक गर्नु, शरीरदेखि आत्मा वियोग हुनुलाई यहाँ शोक मान्न कुनै औचित्य छैन भनेर अनेक युक्तिद्वारा सम्झाउँदै आउनुभयो। अब आजदेखि उता 31वां श्लोकदेखि चाहिँ भगवानले अर्जुनलाई क्षात्र धर्मको अनुसार अर्थात् क्षत्रियले के गर्नुपर्छ र क्षत्रिय धर्महरूलाई सँगाल्दै अर्जुनलाई सम्झाउने कोसिस गर्नुहुन्छ। देहि नित्यमवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। यहाँ तक हामीले अस्तिकै सत्रमा पढिसकेका थियौँ। अब आज हामी 31 देखि अगाडि बढ्नेछौँ। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्माद्युद्धा श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। यो श्लोक भयो। अब यसलाई हामी पदच्छेद गर्दछौँ। स्वधर्मम अपि च अवेक्ष्य न विकम्पितुम् अर्हसि धर्म्यात् हि युद्धात् श्रेयः अन्यत् क्षत्रियस्य न विद्यते। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्ने कोसिस गर्छौँ। स्वधर्म अपि च अवेक्ष्य त्वं विकम्पितुं न अर्हसि। हि क्षत्रियस्य धर्मात् युद्धात् अन्यत् श्रेयः न विद्यते। यो भयो अन्वय। अब यसलाई अन्वयार्थ गर्दछौँ। स्वधर्म अपि च भनेको चाहिँ आफ्नो धार्मिक सिद्धान्तलाई पनि अवेक्षा अवलोकन गरेर विचार गरेर त्वम भनेको तिमी अर्जुन विकम्पितुम विचलित हुनका लागि अर्थात् संकोच नहुनका लागि न अर्हसि योग्य छैनौ, यहाँ कुनै पनि सङ्कोच गर्ने आवश्यकता छैन। हि भनेको किनकि क्षत्रियस्य क्षत्रियहरूका लागि धर्मात् युद्धात्, धर्म नै युद्ध हो, धर्मका लागि युद्ध गर्नु यहाँभन्दा ठुलो अन्यत् श्रेयः भनेको अरू कुनै पनि न विद्यते रहँदैन अर्थात् छँदै छैन। क्षत्रियहरूका लागि युद्ध गर्नका लागि, तीमाथि धर्मयुद्ध गर्नका लागि अन्य कुनै श्रेयस्कर छैन। त्यसै कारणले तिमीले यहाँ कुनै पनि सङ्कोच गर्ने ठाउँै छैन। त्यसै भएर हे अर्जुन, तिमी युद्धका लागि अगाडि बढ भनेर भगवान कृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ। एउटा क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नुपर्छ हे अर्जुन, र यस्तो कार्य गर्न तिमीले कुनै पनि सङ्कोच मान्नु पर्दैन। त्यसै कारणले तिमी अगाडि बढ्नु भनेर चाहिँ भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको हो। अब आत्मा अविनाशी छ। आत्मा अविनाशी भनेर पहिला नै हामीले यसको चर्चा गरिसक्यौँ। त्यसैले पनि यहाँ कुनै पनि शङ्का गरेर विचलित हुनु पर्दैन। स्वधर्म भनेको आफ्नो लक्ष्यलाई तिमीले अँगाल्नै पर्दछ। अब अगाडि 32वां श्लोकमा हामी जान्छौँ। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। अब यसलाई हामी पदच्छेद गर्छौँ। यद इच्छया च उपपन्नं स्वर्गद्वारम् अपावृतं सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धम ईदृशम्। सरल छ। अब हामी यसलाई अन्वय गर्छौँ। पार्थ सबभन्दा पहिला तल्लो लाइनको बीचमा पार्थ सुखिनः, तल्लो लाइनको पहिला शब्द सुखिनः, क्षत्रिया यदृच्छया उत्पन्नम अपावृतम स्वर्गद्वारम च ईदृशम युद्धम लभन्ते। यसरी अन्वय गरिन्छ। अब अन्वयार्थका लागि जाउँ। पार्थ, हे पार्थ, हे अर्जुन, सुखिनः क्षत्रिय भाग्यवान क्षत्रिय गणका लागि यदृच्छया उपपन्नम स्वतः प्राप्त, यो धर्म युद्ध हो, यो स्वतः प्राप्त तिमीलाई प्राप्त भइराखेको छ। अपावृतम स्वर्गद्वारम, यो स्वर्गको एकदम प्रत्यक्ष द्वार हो क्षत्रियहरूका लागि, खुल्ला द्वार जसलाई भनिन्छ। अपावृतम, आवृतम भनेको ढाकिनु, अपावृतम भनेको खुल्ला, स्वर्गद्वारम भनेको स्वर्गको द्वार एकदम खुल्ला हो, अर्थात् खुल्ला छ। ईदृशम युद्धम, यस्ता प्रकारको युद्धका लागि लभन्ते प्राप्त गर्दछन्। अर्थात् हे पार्थ, आफूकै प्राप्त हुन आएको, आफै प्राप्त हुन आएको स्वत स्वर्गको खुलेको ढोकालाई जस्तो यस्तो युद्धको अवसर तिमीले गुमाउनु हुँदैन। यो एकदम भाग्यले मात्र तिमीलाई मिलेको छ। क्षत्रियहरूका लागि यहाँभन्दा ठुलो कुरो केही पनि हुन सक्दैन। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। अब हामी 33औं श्लोकमा जान्छौँ। अथ चेत् त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। फेरि एकपल्ट सुन्नुहोला श्लोक। अथ चेत् त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। पदच्छेद गरौँ। अतः चेत् त्वम् इमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापम अवाप्स्यसि। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्छौँ। अथ चेत् त्वम् इमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च पापम अवाप्स्यसि। यसरी हामीले अन्वय गर्छौँ। अतः भनेको अर्कापट्टि यदि तिमी इदम यो धर्म संग्रामलाई, यो धर्म युद्धलाई न करिष्यसि गर्दैनौ भने ततः त्यो चाहिँ स्वधर्मं कीर्तिं च, स्वधर्म अनि कीर्तिहरूका लागि तिमीले अलग हुनेछौ, यसलाई हराउनेछौ, खुवाउनेछौ। पापम पापलाई चाहिँ अवाप्स्यसि प्राप्त गर्नेछौ, अर्थात् क्षत्रिय धर्मलाई तिमीले हराउनेछौ, तिम्रो कर्तव्य भुल्नेछौ र तिमीले पापै कमाउँछौ। यो युद्धदेखि पछाडि हट्यो भने पनि तिमीले पापै कमाउँछौ। तिमीलाई युद्ध गर्न नै श्रेयस्कर छ, कल्याणकर छ। त्यसै कारणले तिमी युद्ध गर्न अगाडि बढ, यहाँ कुनै पनि सङ्कोच गर्ने ठाउँ छैन। अथ चेत् त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। हित्वा पापमवाप्स्यसि, तिमीले आफ्नो धर्मको हत्या गर्नेछौ। यदि युद्ध गर्यौ भने पनि तिमीले आफ्नो धर्मको हत्या गर्नेछौ। त्यसै कारणले तिमीले युद्ध गर्नै पर्छ, यही नै तिम्रा लागि श्रेयस्कर छ। 34औं श्लोक। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययां संभावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। यो भयो श्लोक। अब यसलाई अन्वय पदच्छेद गरौँ। अकीर्तिं च अपि भूतानि कथयिष्यन्ति ते अव्ययम् संभावितस्य च अकीर्तिः मरणात् अतिरिच्यते। यो भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्छौँ। भूतानि च ते अव्ययाम अकीर्तिम अपि कथयिष्यन्ति च संभावितस्य जनस्य अकीर्तिं मरणात् अतिरिच्यते।
भूतानि च भनेको सम्पूर्ण भूत प्राणी, ते तिम्रा अव्ययाम अकीर्तिम अपि शाश्वत अकीर्तिलाई पनि कथयिष्यन्ति गाउनेछन्। च अर्कातिर सम्भावितस्य सम्मानलाई जनस्य व्यक्तिका अकीर्तिम अपयासलाई मरणात् अपेक्षा मर्नुको अपेक्षामा पनि अतिरिच्यते अधिक, अर्थात् मर्नुभन्दा पनि अधिक तिम्रो अपयासलाई गाउनेछन्। यदि तिमीले युद्ध गर्यौ भने र जित्यौ भने पनि तिम्रो यश गाउनेछन्, मर्यौ भने पनि तिम्रो यश गाउनेछन्। तर एउटा क्षत्रिय भएर तिमीले युद्ध गर्न सक्यौ भने तिम्रो अपयशको जगतमा चर्चा हुनेछ, जो अपयश मरणशील मर्नुभन्दा पनि एकदम भयङ्कर हुनेछ। त्यसै कारणले तिमीले युद्ध गर्न अगाडि बढ्नु पर्दछ। अब हामी 35वां नम्बरमा पुग्यौँ। भयाद्रणादुपरतं मंस्यन्ते त्वां महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। भयाद्रणादुपरतं मप्स्यन्ते त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। अब पदच्छेद गरौँ। भयात् रणात् उपरतं मप्स्यन्ते त्वां महारथाः येषां च तं बहुमतः सम्मानितः भूत्वा लाघवम्। यो भयो पदच्छेद। अब अन्वयका लागि महारथाः पहिला लाइनको अन्तिम पद, महारथाः त्वां भयात् रणात् उपरतं मप्स्यन्ते च त्वं येषां बहुमतः भूत्वा तेषां स त्वं लाघवं यास्यसि। अब अन्वयार्थ, महारथः महारथी लोग, महारथी मनुष्य, दिव्य मनुष्य, त्वाम तिमीलाई, भयात भयका कारण, डरका कारण, रणात युद्धदेखि उपरतम भागेको, मप्स्यन्ते भनेको मान्ने छन्। डर, युद्ध गर्नदेखि डराएर तिमीलाई भागेको भनेर तिमीलाई मान्ने छन्। च पनि अर्थात् एवं, त्वं भनेको तिमी, येषां जसका निकट, बहुमतः बहु सम्मानित भएका छौ, अति सम्मानित भएका छौ, अर्थात् अति सम्मानित, भूत्वा भनेको भएर, तेषां उनका निकट, स त्वं त्यही नै तपाईँ, लाघवम यास्यासी भनेको तुच्छता प्राप्त गर्छौ। अर्थात् जुन महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन्, तिमीलाई सम्मानित गरेका छन्, जसरी तिमीलाई जानेका छन्, तिनैले तिमीलाई युद्धबाट डराएर भागेको ठानेर तिमीलाई धिक्कार मान्नेछन्, तिमीलाई तुच्छ मान्नेछन्, तिमीलाई राम्रो मान्ने छैनन्। त्यसै कारणले यी महारथीले जस्ता रूपले तिमीलाई हेरेका छन् त्यसलाई खरो उत्रेर चाहिँ युद्ध गर्न तिमी आबद्ध हौ, युद्ध गर भनेर चाहिँ भगवानले भन्नुहुन्छ। आज हामी 35 सम्म मात्रै पढ्छौँ, 5 श्लोक आजको पाठ यहीँ पुरा हुन्छ।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।